दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल। आजको भिडियो रहेको छ नेपाली इन्टरटेनमेन्ट अथवा नेपाली फिल्म क्षेत्रको चर्चित नायक निखिल उप्रेतीको बारेमा। निखिल उप्रेतीलाई नेपालमा एक्सन किङ पनि भनिन्छ र निखिल उप्रेतीको करियर यति धेरै सफल छ कि निखिल उप्रेतीलाई नचिन्ने कमै होलान् नेपालमा। तर निखिलको जीवनशैली अथवा उनको जीवनमा केही खटपट छ। उनको जीवनमा अरू जस्तो सोचेको छैन। उनले दुईवटा विवाह गरेका थिए, अर्थात् उनका दुईवटा श्रीमती थिए। आज हामीले त्यसबारे केही कुराकानी गर्दैछौँ। सुरुमा कमेन्ट गर्न चाहन्छौँ, तपाईलाई सोध्न चाहन्छौँ, तपाई निखिल उप्रेतीको फ्यान हुनुहुन्छ त? यदि हुनुहुन्छ भने तपाईलाई निखिल उप्रेतीको सबैभन्दा मनपर्ने कुरा के हो? कमेन्ट बक्समा आफ्नो विचारहरू राख्न सक्नुहुन्छ र साथै तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो यसबारे पनि लेख्नुहोला। र अब कुरा गरौँ आजको मेन प्रसङ्गतर्फ। निखिलको 4 करोड महँगो डिभोर्स, 20 वर्षपछि टुट्यो सगोत्री विवाह। यस्तो छ भित्री अन्तर्कथा, किन यसरी टुट्यो र के कारणले गर्दाखेरि टुट्यो र यति धेरै महँगो डिभोर्स गरेका छन् निखिल उप्रेतीले। तपाईलाई थाहा नै छ, अहिले निखिल उप्रेतीकी कान्छी श्रीमती छिन् सञ्चिता लुइटेल र उनकी जेठी श्रीमती पनि थिइन् र उनको पट्टि एउटा छोरा पनि छ। 4 करोड महँगो डिभोर्स गरेका 20 वर्षपछि टुट्यो सगोत्री विवाह निखिल उप्रेतीको। आउनुहोस् यसबारे केही कुराकानी गरौँ। ख्यातिप्राप्त नायक निखिल उप्रेतीको वास्तविक जीवन पनि कुनै चलचित्रभन्दा कम छैन। दुईवटा वैवाहिक सम्बन्धको जन्जालमा फसेर उनले आफ्नो निजी जीवनलाई लगभग अस्तव्यस्त नै तुल्याएका छन्। हालै जेठी पत्नी कोपिला उप्रेतीसँग निखिलको औपचारिक सम्बन्ध विच्छेद भएको छ। निखिलले गत साउनमा कोपिलासँगको 20 वर्ष पुरानो वैवाहिक सम्बन्धलाई कानुनी रूपमा अन्त्य गरेका हुन्। व्यवहारिक रूपमा भने उनीहरू करिब 13 वर्षदेखि अलग नै थिए। औपचारिक डिभोर्सपछि निखिलमाथि लाग्ने गरेको बहुविवाहको आरोपबाट मुक्ति त मिलेको छ, तर तनावका विषयहरू भने सकिएका छैनन्। खास गरी आर्थिक व्यवस्थापनको पाटो आगामी दिनमा उनका लागि चुनौतीपूर्ण बन्ने देखिएको छ। निखिलले चलचित्र क्षेत्रमा गरेको कमाइबाट जोडेको सम्पत्तिको रूपमा भक्तपुरमा एउटा घर थियो। 5 आना क्षेत्रफलमा रहेको उक्त घर उनले जेठी श्रीमतीलाई सुम्पिएका छन्। हाल यो घरको मूल्य करिब 4.5 करोड रुपियाँ पर्ने बताइन्छ। साथै निखिलले प्रत्येक महिना कोपिलालाई 50,000 रुपियाँ भरण पोषण खर्च दिने सम्झौता गरेका छन्। कोपिलालाई घर जग्गा सुम्पिएका निखिल आफू चाहिँ कान्छी श्रीमती सञ्चिता लुइटेलसँग भाडाको घरमा बसिरहेका छन्। केही महिना अघि मात्रै उनीहरू खुमलटारमा एउटा अपार्टमेन्ट भाडामा लिएर बस्न थालेका हुन्। उनीहरूसँग एक छोरा र एक छोरी छन्। निखिल कोपिला बीचको वैवाहिक सम्बन्ध सामाजिक सांस्कृतिक मान्यताका हिसाबले गलत थियो। बुझिए अनुसार उनीहरूको थर एउटै मात्र होइन, टाढाको नाताले दिदीभाइ पर्छन्। उमेरले आफूभन्दा जेठी कोपिलालाई निखिल फुपू भन्ने गर्थे। सर्लाहीका निखिल र धादिङ नौबिसेकी कोपिला काठमाडौँमा कलेज पढ्दै गर्दा भेट भएका थिए। फरक फरक कलेज पढ्ने भए पनि उनीहरूको बस्ने ठाउँ मिलन चोकमा सँगै थियो। एउटै थर र सगोत्री भनेर जान्दा जान्दै उनीहरू प्रेममा परेर छुट्टिनै नसक्ने भए। 4-5 वर्षको प्रेम पश्चात निखिल र कोपिलाले पारिवारिक रूपमा विद्रोह गर्दै विवाह गरे। निखिलले अभिनय गरेको पहिलो नेपाली चलचित्र पिन्जडा रिलिज भएका केही महिनापछि उनीहरूको विवाह भएको हो। 2058 साल फागुन 23 गते कालीमाटी स्थित पचली भैरवमा उनीहरूले लगनगाँठो कसेका थिए। उनीहरूको सगोत्री विवाहलाई लिएर दुवैका परिवार तथा आफन्तले आपत्ति समेत जनाएका थिए। उसबेला पहिलो फिल्म पिन्जडा हिट भएपछि निखिलको फिल्मी करियरले ह्वात्तै छलाङ लिएको थियो। उनले उछाल लिए। केही समयमै उनी सर्वाधिक चर्चित र व्यस्त नायक बन्न पुगे। तर श्रीमतीसँगको सम्बन्ध भने बिग्रिन थाल्यो। समकालीन एक नायिकासँग निखिल नजिकिएपछि उनीहरूबीच खटपट सुरु भएको थियो। ती नायिकाले पछि अर्कैसँग बिहे गरिन्, तर पनि निखिल र कोपिलाको सम्बन्धमा फेरि बहार फर्किएन। विवाहपछि निखिल र कोपिला सिनामङ्गलमा भाडाको फ्ल्याटमा बस्थे। फिल्मबाट भएको कमाई केही ऋण थपेर निखिलले 2066 सालमा भक्तपुरमा घर बनाए। कर थोरै तिर्नुपर्छ भनेर त्यो घर उनले कोपिलाका नाममा पास गरेका थिए। कोपिलासँगको दाम्पत्य सम्बन्धमा दरार आइरहेको बेला निखिलले भेटे सञ्चिता लुइटेललाई। यो 2062 सालतिरको कुरो हो। सञ्चिता चलचित्र क्षेत्रमा आशा लाग्दै नायिकाको रूपमा उदाएकी थिइन्। अप्सराबाट फिल्म उद्योगमा डेब्यू गरेकी सञ्चिताले कलिलै उमेरमा पहिलो विवाह गरिन्, जुन लामो समयसम्म टिक्न सकेन। पहिलो श्रीमानसँग डिभोर्स लिएर एकल जिन्दगीमा बिताइरहेकी उनी निखिलसँग चलचित्रमा सहकार्य गर्ने क्रममा नजिकिएकी थिइन्। केही चलचित्रमा सँगै अभिनय गरेका निखिल सञ्चितालाई हिट जोडीको रूपमा लिन थालिएको थियो। उनीहरूको केमिस्ट्री चलचित्रको पर्दाभित्र मात्र नभएर बाहिर पनि जम्न थाल्यो। उनीहरूको सम्बन्धलाई निखिलको परिवारबाट पनि ग्रिन सिग्नल प्राप्त भएको थियो। कोपिलासँग हाड नाताभित्रको विवाहलाई लिएर सन्तुष्ट नरहेका निखिलका परिवार सञ्चितालाई बुहारी बनाएर भित्राउन इच्छुक भए। निखिलका बुबा दाजुहरूले नै सञ्चितासँग कुरा गरेर विवाह तय गरेका थिए। निखिल र सञ्चिताको विवाह सन् 2008मा सर्लाहीको पिपरभित्ता स्थित निखिलको घर नजिकै रहेको भुवनेश्वर मन्दिरमा भएको थियो। सानो समारोहमा भएको विवाहमा निखिलका परिवार उपस्थिति भएका थिए। सञ्चिताको परिवारबाट कोही पनि थिएनन्। सञ्चिताले आफ्नो परिवारको मन्जुरी बिना नै यो विवाह गरेकी थिइन्। निखिल र सञ्चिताका एक छोरा र एक छोरी भए। एक वर्षको अन्तरालमा सञ्चिताले दुई सन्तान जन्माएकी हुन्। उनले सर्लाहीमा रहेको निखिलकै घरमा छोराछोरीको न्वारन पास्ने गराएकी थिइन्। निखिल र सञ्चिताको बिहे दर्ता तथा छोराछोरीको जन्मदर्ता समेत सर्लाहीबाट नै भएको छ। सञ्चितासँग विवाहपछि पनि निखिलले कोपिलासँगको सम्बन्धले पूर्ण रूपमा बिट मार्न भने सकेका थिएनन्। उनलाई मिडिया र समाजले दुत्कार्ने अत्यधिक डर थियो। त्यसैले कोपिलालाई श्रीमतीकै दर्जा दिएर जिम्मेवारी वहन गरिरहे। कोपिलाले प्रत्येक महिना निखिलले आफूलाई 50,000 रुपियाँ दिँदै आएको बताएकी छिन्। कहिलेकाहीँ पैसा नपाउँदा उनी निखिललाई खोज्दै सुटिङ स्पट वा अन्य कार्यक्रममा पुग्ने गर्थिन्। निखिलले आफ्नै ब्यानरमा चलचित्र कमिटमेन्ट निर्माण गर्ने तयारी गरेका थिए। सो चलचित्रको घोषणाको क्रममा आयोजना गरिएको थियो लाजिमपाट स्थित नेपाली चुलो रेस्टुरेन्टमा। उक्त कार्यक्रममा निखिलको जानकारी बिनै कोपिला छोरा लिएर पुगेकी थिइन्। कोपिलाको अनायास उपस्थितिले झन्डै उक्त कार्यक्रम नै बिथोलिन पुगेको थियो। दर्शकमाझ राम्रो छवि बनाएका निखिलले बहुविवाहको आरोप भने निरन्तर सामना गरिरहनु पर्यो। कोपिलाले निखिल सञ्चितामाथि बहुविवाहको मुद्दा दायर गरिनन्, तर डिभोर्सका लागि भने तयार भइनन्। फलत निखिलले समान्तर रूपमा दुई सम्बन्धलाई निरन्तरता दिने र दोहोरो जिम्मेवारी निभाउन बाध्य भइरहेका थिए। कोपिला भक्तपुरमा निखिलले बनाएको घरमा बस्ने गर्थिन्। निखिलले सो घर छाड्न कोपिलालाई दबाब दिएनन्। बरु दोस्रो बिहेपछि सञ्चितालाई लिएर 2066 सालमा मुम्बईतिर लागे। 2066 साल असोज 6 गते कोपिलाले पहिलो सन्तानको रूपमा छोरा जन्माएकी थिइन्। पहिलो सन्तान जन्मेको 6 महिनापछि चैत 1 गते निखिल बलिउडमा सङ्घर्ष गर्न भन्दै मुम्बई गएका थिए। निखिल करिब 5 वर्ष मुम्बई बसेर काठमाडौँ फर्किए। त्यसपछि फेरि नेपाली चलचित्रमा सक्रिय हुन थाले। काठमाडौँमा उनी दुवै श्रीमतीसँग नबसी शान्तिनगरमा रहेको दिदीको घरमा बस्ने गर्थे। जेठी श्रीमतीलाई छोडे पनि निखिल आफूसँग नबसेकोमा सञ्चिता खुसी थिइनन्। यही विषयलाई निखिलकी दिदी र सञ्चिताको झगडा समेत भएको थियो। अहिले पनि नन्द आमाजूबीच बोलचाल छैन भन्ने कुरा बाहिरिएको छ। निखिलको परिवारका अन्य सदस्यहरूसँग भने सञ्चिताको सम्बन्ध राम्रो नै रहेको छ। निखिल र सञ्चिताले बिहे गरेको खबर लामो समयसम्म भने गोप्य राखेका थिए। उनीहरू दुवै कन्ट्रोभर्सीसँग अत्यधिक डराउने कलाकार हुन्। एउटै फिल्ममा काम गर्ने भए पनि निखिल र सञ्चिता फिल्मी कार्यक्रममा एक आधा पटक मात्रै सँगै देखिएका छन्। निखिलले निर्माण निर्देशन गरेको फिल्ममा सञ्चितालाई अभिनय गराएनन्। बरु सञ्चिताकी बहिनी शिवानीलाई उनले आफ्नो चलचित्र कमिटमेन्टमा डेब्यू गराउने तयारी गरेका थिए, तर त्यो फिल्म निर्माण हुन भने सकेन। पछिल्लो समयमा निखिल र सञ्चिताबीच बलियो विश्वास र समझदारी देखिन्छ। एकअर्काका हरेक काममा उनीहरूले साथ दिँदै आएका छन्। निखिलले हालै सुरु गरेको आध्यात्मिक अभियानमा सञ्चिता पनि साथसाथै हिँडिरहेकी छिन्। निखिल र सञ्चिताको विवाहको खबरबारे कोपिला गुमराहमै थिइन्। उनीहरू बिहे गरेर मुम्बई गएको समाचार मिडियामा छ्यापछ्याप्ती आएपछि कोपिला छोरा च्यापेर निखिललाई भेट्न मुम्बई नै पुगेकी थिइन्। त्यहाँ उनी पुग्दा निखिलसँग सञ्चिता थिइनन्, त्यसैले ढुक्क भएर नेपाल फर्किन्। तर अन्तत विवाह भएको खबर सत्य ठहरियो। निखिलले सञ्चितासँग विवाह गरेपछि कोपिलासँग उनको दूरी झन बढ्दै गयो। त्यसयता उनी आफ्नो छोरासहित बस्दै आएकी छिन्। निखिल र कोपिला अलग बस्न थालेको 13 वर्षभन्दा बढी भइसकेको छ। यद्यपि निखिल बेला बखत श्रीमती र छोरालाई भेट्न भने जाने गर्दथे। कोपिला बिहेअघि गोपीकृष्ण एफएममा काम गर्थिन्। बिहेपछि भने उनी घरको चुलो चौकोमै सीमित भइन्। मास्टरसम्मको अध्ययन गरेको भए पनि उनले जागिर नखाई छोरा हुर्काएर बसिन्। सरल स्वभावकी कोपिलाको अहिले पनि निखिलप्रति उत्तिकै प्रेम र सद्भाव देखिन्छ। उनले कहिले पनि मिडियामा आएर निखिलको आलोचना गरेकी छैनन्। पछिल्लो समयमा निखिल र सञ्चिताले अपार्टमेन्ट भाडामा लिएर छुट्टै बस्न थालेपछि उनले औपचारिक डिभोर्स गर्ने निर्णय लिएकी हुन्। फेसबुकमा उनले निखिलप्रति आफ्नो अझै माया प्रेम कायम रहेको भन्दै स्ट्याटस लेखेकी थिइन्। उनीहरूको डिभोर्स पनि सौहार्दपूर्वक भएको देखिन्छ। निखिल अहिले आर्थिक हिसाबले सबल अवस्थामा छैनन्। उनीसँग पुर्खौली सम्पत्ति बाहेक आफ्नो केही पनि छैन। अहिले 2 वर्षदेखि चलचित्र उद्योग ठप्प रहेकाले आम्दानीको मुख्य स्रोत पनि बन्द भएको थियो। उनले घोषणा गरेको चलचित्र कमिटमेन्ट पनि निर्माण हुन सकेन। 5 करोडमा बनाउने भनेको सो चलचित्रका लागि करिब 1 करोड खर्च भइसकेको थियो। निखिल अहिले सम्बोधि नामको अभियानमा मार्फत आध्यात्मिक जागरण फैलाउँदै हिँडिरहेका छन्। उनी चलचित्र निर्माणका लागि पनि व्यग्र छन्, तर परिस्थिति भने सहज भएको थिएन। फेरि कोरोनाको नयाँ भेरिएन्टको त्रास फैलिएको बेला चलचित्रको क्षेत्रको भविष्य नै अनिश्चित बनिरहेको थियो। एकातर्फ आफू बसिरहेको अपार्टमेन्टको भाडा र परिवारको भरण पोषण तथा अर्कोतर्फ जेठी श्रीमतीलाई मासिक 50,000 को सुनिश्चितता गर्नुपर्ने दबाब उनलाई अझै पनि छ। यद्यपि सबै परिस्थिति सहज भएको अवस्थामा निखिलका लागि त्यो त्यति ठुलो इस्यु भने हुँदै होइन। श्रीमती सञ्चिता पनि कलाकारितामा स्थापित अभिनेत्री नै हुन्। उनी म्युजिक भिडियो विज्ञापनहरूमा पनि काम गरिरहेकी छिन् भने रेस्टुरेन्टमा पनि उनले लगानी गरेकी छिन्। यस्तो थियो निखिलको 4 करोड महँगो डिभोर्स, जुन 20 वर्षपछि आफ्नै सगोत्रीसँग बिहे गरेको विवाह टुट्न गएको थियो। यिनीहरूको भित्री अन्तर्कथा यस्तो थियो। उनी जब मुम्बई गए सञ्चितालाई बिहे गरेर त्यससम्म पनि कोपिलालाई कुनै थाहा थिएन, कुनै जानकारी थिएन। तैपनि उनले निखिलको बारेमा कहिले नराम्रो भनिनन्। उनले यो कुरा थाहा पाएपछि पनि मिडियामा आएर अन्तर्वार्ता दिइन्, तर कहिले पनि निखिलको आलोचना गरिनन्। तर अहिले नेपाली इन्डस्ट्रीमा केही यस्ता नायिकाहरू रहेका छन्, बसुनसम्म उहाँ राम्रो कति राम्रो भन्ने र उहाँसँग छुटेपछि यसले गर्यो उस्तो गर्यो भन्दै मिडियामा आएर रुवाबासी गर्ने र अर्काको बदनाम गर्ने नायिकाकोहरू पनि कमी छैन नेपालमा। तर कोपिला उप्रेतीलाई यसको लागि सम्मान गर्नुपर्छ। रियल नारी, रियल महिला यस्तो हुनुपर्छ, कोपिला उप्रेती जस्तो। तपाईले यस विषयमा के भन्नुहुन्छ? निखिल उप्रेतीले गरेको बहुविवाह सही थियो कि गलत थियो? यस्तो कुरा त कानुनी रूपमा भन्ने भने गलत नै थियो, तर उनले यस्तो डिसिजन लिनुको पछाडि पनि कुनै कारण हुन सक्छ। यसबारे पनि तपाईले आफ्नो विचारहरू राख्दै यो भिडियो यदि तपाई निखिल उप्रेतीको ट्रु फ्यान हुनुहुन्छ भने जति सक्दो सेयर गर्नुहोला।